सम्पूर्णलाई नमस्कार। मेरो नाम नर बहादुर गुरुङ। म यस ब्यास 9 गजौडे संगम युवा क्लबको अध्यक्ष हो। यो हाम्रो संगम युवा क्लब चाहिँ 2062 सालमा स्थापित भएको हो र हाम्रो यो जिल्ला प्रशासनमा पनि दर्ता छ अनि यो हाम्रो समाज कल्याणमा पनि दर्ता छ। यो क्लब चाहिँ हाम्रो यो क्लबले चाहिँ नियमित रूपमा पहिला चाहिँ हामीले यो सानसानो खेलकुद त गरेको, तर अरू कार्यक्रम चाहिँ जस्तै स्वास्थ्य शिविरहरू चाहिँ हामीले एकदम धेरै पटक राख्यौँ यहाँ, 4-5 पटक। अनि यो जस्तो कि यो ढाका बुनाइ, सिलाइ कटाइ अनि बिल्डिङ इलेक्ट्रिसियन, यो मोमबत्ती तालिम, यी सबै हामीले राखिसकेका छौँ यहाँ चाहिँ। त्यो हाम्रो क्लबले गरेको गतिविधिहरू धेरै छन्। यो जस्तो कि पहिला चाहिँ हामीले यहाँ यो टोयलेटहरू नभएको बेलामा चाहिँ खुल्ला दिशामुक्त कार्यक्रममा चाहिँ हामीले सतीसरा र तनुसुर गाविस चाहिँ हाम्रो क्लबले चाहिँ यो कार्यक्रम गरेको थियो त्यहाँ सबै काम गरेर, र ग्रामीण गाविसमा चाहिँ हामीले पुनः सरसफाइ कार्यक्रम गरेका थियौँ। र अहिले आएर चाहिँ हामीले फेरि यो अहिले अलिक नौलो प्रस्तुति भनौँ न, नयाँ ढङ्गले चाहिँ एउटा चाहिँ गेम राखौँ भन्ने उद्देश्यको साथ यसमा हाम्रो यो ब्यास 9 गजौडेमा चाहिँ पहिला प्रजातन्त्र सेनानी हाम्रो नगेन्द्र थापाज्यूको एउटा योगदान थियो यहाँ। त्यो बेलामा चाहिँ उहाँ चाहिँ प्रजातन्त्र पुनर्बहाली ल्याउनको लागि चाहिँ जेल नेल खानुभएको कारणले चाहिँ होइन, व्यवस्था परिवर्तनको लागि उहाँले गरेको योगदानलाई चाहिँ कदर गर्दै चाहिँ हामीले चाहिँ यो सेभेन साइड फुटबल राखौँ उहाँको नाममा स्मृतिमा प्रथम गजौडे कप भनेर चाहिँ सरसल्लाह गरेपछि हामीले यो गेम राख्दैछौँ। र यो गेम अब यही माघको 15 गतेदेखि हाम्रो 20 गतेसम्म सकाउने हाम्रो प्रयास हुनेछ। र सम्पूर्ण खेलप्रेमी हाम्रो चाहिँ साथीहरूले चाहिँ यो फ्रेन्ड मित्र चाहिँ यो गेममा चाहिँ आइदिनु होला, सहभागी भइदिनु होला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।